यो सङ्गीतमा एकछिन रमाउँछौँ, त्यसपछि बल्ल हामी त्यही सङ्गीतमा एकछिन नमस्कार प्राणायाम गर्छौँ, त्यसपछि अर्को फुफू गर्ने गर्छौँ, त्यसपछि मात्रै हामी प्रार्थना गर्छौँ है त। गुरु ऊर्जालाई आफूमा ग्रहण गर्नको लागि तयारी, हाम्रो यो तयारी छ, रमाउने, एकछिन रमाउँछौँ है त। म एउटा भजन लाउँछु कुनै। पहिला खुब मस्तीसँग आफ्नै आँखा बन्द गर्नुहोस्, आफूभित्रको मस्ती निकालौँ।
कति रमाइलो हो, कति रमाइलो, आहा, कति रमाइलो हो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
समस्या नै सम्पत्तिको आधारशिला हो।
समस्या नै सम्पत्तिको आधारशिला हो।
चुनौतीको तेलमा बल्छ प्रगतिको दियो।
विश्राम होइन श्रमको बाटो कति रमाइलो।
आहा, विश्राम होइन श्रमको बाटो कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
कति रमाइलो हो, कति रमाइलो, कति रमाइलो हो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
अरूलाई बदल्नेले सधैँ हार खाए।
अरूलाई बदल्नेले सधैँ हार खाए।
आफूलाई बदल्नेले संसार बदल्दिए।
परिवर्तन आफैबाट कति रमाइलो।
परिवर्तन आफैबाट कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
कति रमाइलो हो, कति रमाइलो, कति रमाइलो हो, कति रमाइलो।
आहा,
परिवर्तन आफैबाट गर्नुपर्छ अनि मात्रै संसारलाई जित्न पाइन्छ, होइन? यही हामीले यो भजनबाट सुनिरहेका थियौँ। अब हामी नमस्कार प्राणायामको लागि तयारी। फटाफट दुईटै हातलाई यसरी गर्दै नाकबाट श्वास छोड्दै छोड्दै रमाउँदै रमाउँदै है त।
हातलाई ज्ञान मुद्रा, शरीरलाई शान्त र स्थिर राखिदिउँ। मूर्ति जस्तै शरीरलाई टक्क रोकिदिन्छौँ र भित्र जे भइरहेका छ ससाना संवेदनाहरूप्रति सजग। मेरो हत्केलामा कस्तो भइरहेको छ, मेरो फोक्सोमा, मेरो मुटुमा, अन्य कता के भइरहेको छ, ससाना संवेदनाप्रति जस्ताको त्यस्तै थाहा मात्रै पाऊँ। बिस्तारै लामो र गहिरो श्वास लिन्छौँ आनन्दपूर्वक र बिस्तारै छोड्छौँ। फेरि लिन्छौँ, बिस्तारै र बिस्तारै छोड्छौँ। अब हामी अर्को प्राणायाम गर्छौँ जुन दिनहुँ हामीले गर्ने गरेका छौँ। के गर्छौँ भने नाकबाट मजाले श्वास लिन्छौँ अनि मुखलाई गोलो बनाउँदै पुरा श्वासलाई छोड्छौँ है। यसरी लिने गरेर हतार नगरिकन गर्छौँ, केही बेर अलिकति स्लो, अलिकति मन्द गतिमा गर्छौँ। यसलाई नै पछि पछि फास्ट फास्ट अलि तीव्र गतिमा लैजान्छु। अहिले बिस्तारै गर्नुहोला। बिस्तारै भनेको एकदमै अलि स्लोमा गर्ने, तर पुरा पुरा श्वास दिने, पुरा पुरा श्वास छोड्ने है। नछोड्दा कन्जुसी गर्नुहोला, नलिँदा कन्जुसी गर्छौँ है त। गरौँ, म एकैछिन एउटा म्युजिक लाउँदै गर्छु। दुवै हातलाई ज्ञान मुद्रामा तल राख्छौँ, ढाड कमर सिधा छँदैछ र पुरा पुरा श्वास लिन्छौँ। लिँदा पुरा लिनुहोस्, छोड्दा पनि पुरै छोड्नुहोस् है। पुरै शरीरको श्वास खाली गरिदिनुहोस्, लिँदा पुरै भरिदिनुहोस्। शान्त सर, तपाईँको आफ्नो म्युजिक बन्द गरिदिनुहोस् न है। मैले अर्कै म्युजिक बजाइरहेको छु, हजुरले अर्कै कन्फ्युज भयो हुन्छ है। तपाईँ बन्द गरिदिनुहोस्, म यहाँ गर्दैछु। एकैछिन शान्त र स्थिर हौँ। भित्र के भइरहेको छ थाहा पाऊँ। आफ्नो श्वास प्रश्वासका नलीहरूमा कस्तो अनुभूति भइरहेको छ, ठिक बीच भागमा शरीरको मध्य भागमा माथिदेखि तल यसको असर पर्छ, थाहा पाऊँ। जे पनि भइरहेको छ स्वीकार। यो प्राणायामले बडो सुन्दर प्रभाव पार्छ हाम्रो मेरुदण्डदेखि लिएर मध्य नाडीमा। हाम्रो कुण्डलिनी शक्तिहरू सन्तुलित हुँदै जान्छ, ऊर्जाहरू सन्तुलित हुँदै जान्छ। मनमा रहेका पीर, चिन्ता, तनाव, चिडचिडापन, अनिद्रा सबैलाई एकदमै औषधिको रूपमा काम गर्छ। फेरि पनि हामी यसैलाई गर्छौँ 50 पटक आफ्नो गिन्तीले है। विधिलाई एकदमै समात्नु होला। नाकबाट पुरा श्वास लिन्छौँ है, पुरै प्राण भर्छौँ आफ्नो शरीरमा र फेरि पुरै मुख गोलो बनाउँदै पुरै प्राण शक्तिलाई, आफूभित्रको पुरै प्राणलाई बाहिर निकाल्छौँ, अनि मात्रै यसको असर थाहा हुन्छ। शान्त र स्थिर। फेरि पनि मध्यनाडी तालुदेखि तल पुच्छरसम्मको भाग, शरीरको मध्य भागमा के असर परेको छ थाहा पाऊ। ससाना संवेदनाहरूप्रति सजग। प्राणवायु अत्यधिक मात्रामा हामीले यो भागमा पठाएका छौँ, त्यसको असर के पर्यो म भित्र? त्यहाँका शक्तिहरूमा नयाँ ऊर्जा, प्राणवायु, नयाँ ऊर्जाबाट अझै बढी स्वस्थ, अझै बढी शान्त, अझै बढी चम्किलो, अझै बढी हल्का, जे पनि प्रभाव परिरहेको छ यो प्राणायामको, बडो सुन्दर। फेरि एकपटक यही क्रियालाई 50 गिन्ती आफ्नो गिन्तीले गर्नुहोला। म आफ्नो गिन्तीले 50मा रोकिहाल्छु। यहाँहरूले पनि मजाले श्वास दिनुहोला, कन्जुसी नगर्नुहोला र छोड्दा पनि पुरै छोड्नुहोला, अनि असर कस्तो राम्रो पर्छ त्यो हेर्नुहोला।
र स्थिर टक्क रोक्छौँ। मध्य भागमा पुरा पुरा ध्यानलाई एकाकार गर्छौँ। जे भइरहेको छ थाहा पाऊ। आफ्नो यो प्राणायामको असर प्रति सजग। हृदय चक्रमा, नाभि चक्रमा, स्वाधिष्ठान, सम्पूर्ण चक्रहरूमा एकदमै राम्रो प्रभाव पर्छ। माथि तालुदेखि तल पुच्छरको भागसम्म हामीले श्वासलाई पठाएका छौँ। हामीभित्र स्वस्थता बढिरहेको छ, हल्कापन, ऊर्जामा हल्कापन। अब यही क्रियालाई हामी फटाफट गर्छौँ। मजाले श्वास अब फटाफट गर्दा छोड्नु मात्रै, लिने आफसे आफ हुन्छ। मजाले मेरुदण्ड सिधै राख्छौँ, छोड्छौँ मात्रै मजाले। टक्क रोकिदिन्छौँ हामी। र अब फेरि पनि पुनः याद हाम्रो मेरुदण्डको बीच भागमा। कति शीतल, कति अनौठो प्रकारको आनन्द, हल्कापन, गहिरो शान्तिमा जान्छौँ। मन खाली खाली भएको छ। मनका विचारहरू हराउँदै हराइसकेका छन्। प्राणायामको प्रमुख काम मनलाई नै शान्त। मनका विचारप्रति एकचोटि सजग भइदिनु त, कुनै विचार छ कि छैन थाहा मात्रै पाऊ। विचार के हो? माकुराको जालो जस्तो। एउटा विचार आयो, त्यससँग सम्बन्धित अर्को विचार पनि आउँछ, फेरि त्यसपछि अर्को विचार आउँछ। त्यही भएर विचारको जालोलाई हटाउनु धेरै ठुलो फड्को हान्नु। अनावश्यक विचारले हामीलाई दुःख मात्रै दिन्छ, हाम्रो ऊर्जालाई खण्डित बनाइरहेको हुन्छ। एउटै विचार सतत चलिराख्यो भने हाम्रो संकल्प शक्ति प्रगाढ हुन्छ। हामीले सोचेका, हामीले विचार गरेका कुराहरू पुरा हुन थाल्छ। धेरै विचारले हाम्रो ऊर्जालाई खण्डित बनाइरहेको हुन्छ। र अब विचार छ भने पनि विचारप्रति सजग भइदियो। विचार छ भने पनि सम्पूर्ण विचारहरू कस्ता कस्ता विचारहरू छन् साक्षी भावले थाहा पाउनु, बिना संलग्न नभइकन। विचार फरक, थाहा पाउनेवाला फरक। र भाव गर्छौँ, हे मेरा मनका सम्पूर्ण विचारहरूलाई मैले आग्रह गरेँ, मनमा नै हामी सबजनाले आग्रह गरौँ, म एकछिन विचार निर्विचार हुन चाहन्छु। हे मन, मेरा सम्पूर्ण विचारहरू मैले यो आकाशमा समर्पित गरिरहेको छु। मेरा विचारहरू उडिरहेका छन् आकाशतर्फ। आकाशको गर्भमा आकाशले आफू जस्तै मेरो विचारलाई बनाउँदैछ र मेरो मन खाली खाली, हृदय खाली भएको छ।
हृदय विचारविहीन, भावविहीन भएको छ। खुब आनन्द आउँछ जब विचार विश्राममा जान्छ, भावनाहरू विश्राममा, मस्तिष्कका सम्पूर्ण बुद्धि तर्क वितर्क पनि शान्त भएको छ। सम्पूर्ण विचारहरूलाई हामीले आकाशमा लैदिएका छौँ। मस्तिष्क पनि हल्का भएको छ, निर्विचारको अवस्था। सम्पूर्ण तन्तुहरू मस्तिष्कका फुक्क पक्रिएका छन्। आनन्दले विचारहरूले खुम्च्याइरहेको हुन्छ। जति नकारात्मक विचार भयो त्यति नै खुम्चिन्छ, त्यति नै तनावमा जान्छ हाम्रो तन्तुहरू। बिस्तारै लामो र गहिरो श्वास लिन्छौँ। हेरौँ त अब श्वास लिँदा कति आनन्द आइरहेको छ। बिस्तारै छोडौँ। आँखा बन्द नै छ, सहज रूपमा शरीरलाई राखेकै छौँ, छैन भने सहज रूपमा राखौँ शरीरलाई एकदमै शान्त र स्थिर र आफ्नो मनको पकडबाट छोडिसकेका छौँ। हल्का। र अब दुवै हत्केलालाई यसरी रगडिन्छौँ। हामीलाई थाहा छ, आफ्नो हत्केलालाई रगड्यौँ र बिस्तारै दुवै हातलाई आकाशतिर फर्काउँदै अब यो ब्रह्माण्डमा अनेक ऊर्जाहरू छ, तर मलाई गुरुदेवको ऊर्जाको आवश्यकता छ। आफ्नो हृदयमा सदा सर्वदा मेरो हृदयमा गुरु विराजमान भइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। ओम गुरुदेव, कृपया मेरो हृदयमा आएर सदा सर्वदाको लागि विराजमान भइदिनु। आफूले मान्दै आउनुभएका गुरुजनलाई हृदयमा सजाइदिन्छौँ र हृदयमा उहाँ बास गर्नुभएको छ। बडो मुस्कुराउँदै मुस्कुराउँदै मेरो हृदयमा उहाँ स्थापित हुनुभएको छ। कल्पना। ओम गुरुदेव, कृपया तिमी मेरो हृदयमा आएर सदा सर्वदाको लागि विराजमान भइदेऊ। ओम गुरुदेव, कृपया मेरो हृदयमा आएर तिमी सदा सर्वदाको लागि विराजमान भइदेऊ। बिस्तारै दुवै हत्केलालाई बिस्तारै हृदयतिर लान्छौँ। मानौ कि मैले हत्केलाले गुरुलाई स्पर्श गरिरहेको छु र बिस्तारै हल्का तल शिर झुकाउँछौँ। मेरो हृदयमा गुरु वास गर्नुभएको छ र गुरुलाई साक्षी राख्दै धन्यवाद दिन्छौँ। हे गुरुदेव, तिमीलाई हृदयदेखि नै धन्यवाद छ। मेरो जीवनमा जे जे भयो त्यसको लागि र अब जे जे हुनेवाला छ त्यसको लागि हृदयदेखि नै धन्यवाद छ। अहोभाव छ तिमीप्रति। हरेक पलबाट मैले केही न केही सिक्न पाइरहेको छु। मेरो जीवनमा जे जे भयो, जे जे हुनेवाला छ त्यसको लागि अहोभाव धन्यवाद छ। गुरुदेव, तिमीलाई धन्यवाद छ। हे गुरुदेव, ओम गुरुदेव, तिमीलाई हृदयदेखि नै धन्यवाद छ। र बिस्तारै उठ्छौँ, दुवै हत्केलालाई फेरि रगडिन्छौँ। अब दुवै हातलाई मासतिर फर्काउँदै अब यो ब्रह्माण्डबाट फेरि पनि गुरुदेवको ऊर्जालाई आह्वान गर्छौँ। ओम गुरुदेव, कृपया मेरो यो भौतिक शरीरमा, मेरो सूक्ष्म शरीरमा, मेरो ऊर्जा शरीरमा, मेरो आत्मामा, मेरो आभा मण्डलमा, मेरो सातैवटा चक्रमा, आफ्नो भरपूर ऊर्जाको वर्षात गराएर मेरो शरीरमा रहेका नकारात्मक तत्त्वहरूलाई हटाई पूर्ण सुरक्षित, पूर्ण स्वस्थ, आनन्दित, खुसी, प्रसन्न र प्रफुल्ल र गहिरो शान्तिमा लैजानको लागि मद्दत गर। माथिबाट यो आकाश, सम्पूर्ण आकाशबाट केही मतिर आकर्षित हुँदै मैले भनेका सम्पूर्ण मेरो अस्तित्वमा झरिरहेको छ गुरुको कृपा महसुस गरौँ। ओम गुरुदेव, कृपया मेरो यो भौतिक शरीर, मेरो सूक्ष्म शरीर, मेरो ऊर्जा शरीर, मेरो आत्मा, मेरो आभा मण्डल, मेरो सातैवटा चक्रमा आफ्नो भरपूर ऊर्जाको वर्षात गराई ममा रहेका नकारात्मक तत्त्वलाई हटाई पूर्ण सुरक्षित, पूर्ण स्वस्थ, आनन्दित, खुसी, प्रसन्न र प्रफुल्ल र गहिरो शान्तिमा लैजानको लागि मद्दत गर। के बर्सिरहेको छ? ग्रहणशील भएर गुरुको ऊर्जालाई ग्रहण गरौँ। भित्र हृदयमा पनि गुरु, बाहिर पनि गुरु। ओम गुरुदेव, कृपया मेरो यो भौतिक शरीर, मेरो सूक्ष्म शरीर, मेरो ऊर्जा शरीर, मेरो आत्मा, मेरो आभा मण्डल, मेरो सातैवटा चक्रमा भरपूर मात्रामा गुरु ऊर्जाको वर्षात गराई ममा रहेका सम्पूर्ण नकारात्मक तत्त्वलाई हटाई पूर्ण सुरक्षित, पूर्ण स्वस्थ, आनन्दित, खुसी, प्रसन्न, प्रफुल्ल र गहिरो शान्तिमा लैजानको लागि मद्दत गर। झरिरहेको छ आकाशबाट गुरुको ऊर्जा आकर्षित भएर ममा झरिरहेको छ सम्पूर्ण शरीर अनौठो प्रकारको आनन्द, अनौठो प्रकारको शान्ति, अद्भुत अद्भुत महसुस गराउनको लागि गुरु कृपा बर्सिरहेको छ, अनुभूति गर्छ। र बिस्तारै दुवै हातलाई तल राख्दै र आकाशलाई बन्द आँखाले हेर्छौँ, हेरिराख्छौँ बडो प्रेमपूर्वक। यो आकाशमा जताततै गुरुको ऊर्जा, जताततै सूक्ष्म रूपमा गुरुको ऊर्जा र खुब आनन्द लाग्छ। आँखाको नानी बडो पुलकित हुँदैछ, आँखाको नानीमा चमक बढिरहेको छ। यो आकाशलाई हेर्दा के के न देखेको जस्तो, के के न हेर्न पाए जस्तो खुब आनन्द आइरहेको छ। केवल हेराइ प्रेमपूर्वक हेरिरहेछौँ, आफै गहिरो शान्तिमा जाँदैछौँ, गहिरो शान्तिमा, गहिरो शान्तिमा प्रवेश। हरि ओम तत्सत।